परमात्मने नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। मेरो मानव सन्देश नाम गरेको च्यानलमा हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। स्वागत छ मेरो च्यानलमा। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब मैले केही क्षण पाठ गर्नेछु। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभाषत। युधिष्ठिरोवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्त प्राप्नुयुर्मानवाशुभं। को धर्म सर्वधर्माणां भवतः परमो मतः। किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः। तमेव चार्चयन्नित्यं भक्त्या पुरुषमव्ययं ध्यायंस्तु वर्णमयंश्च यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं तुवन्नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्चेन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं य परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययपिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहम्। यानि नामानि गौडानि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वसरिकारो भूतभव्यभवत्प्रभु भूतकृद्भूतभृद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागतिः। अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वरः। नारसिंहवपुः श्रीमान् केशवः पुरुषोत्तमः सर्वसर्वशिवस्थाणुर्भूतादिर्निधिरव्ययः। शम्भवो भावनो भरता प्रभव प्रभुरीश्वरः स्वयंभू शम्भुरादित्य पुष्कराक्ष महास्वन। अनादिनिधनो दाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेश पद्मनाभमरप्रभु। विश्वकर्म मनुस्त्वष्टा धविष्ठ धविरो ध्रुव अग्राह्य शाश्वतः कृष्णो लोहिताक्ष प्रतर्दन। प्रभूतस्त्रिककुब्धाम पवित्रं मङ्गलं परम्। ईशान प्राणदः प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः। ईश्वरो विक्रमी धन्वी वेदावि विक्रमक्रम अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्। सुरेश शरणं शर्म विश्वरेता प्रजाभव। अह संवत्सरो व्याल प्रत्ययः सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युत।
वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रित वसुर्वसुमना सत्य सम्मात्मा संहित सम अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति रुद्रो वौशिरा बभ्रुर्विश्वयोनि शुचिस्रवा अमृतः शाश्वतः स्थाणुर्वरारोहो महातपा सर्वगा सर्वविद्भानुर्विश्वक्सेनो जनार्दन वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद कवि लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दंष्ट चतुर्भुज राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिज अनघो विजयो जेता विषयो निपुनर्वसु उपेन्द्रो वामनः प्रांशुरमोघ शुचिरुर्जितः अतीन्द्रः सङ्ग्रह सर्गो धृतात्मा नियमो यमः वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देश वपुः श्रीमान् नमेयात्मा महाधृदिक् महेश समयी भरता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्द गोविन्दो गोविदाम्पति मरिचिरिदमनोहंस सुवर्णो भुजगोत्तम हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिमा स्थिर अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिहा गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम भूत भव्य भवन्नाश पवन पावनो नलः कामः कामकृत कान्त काम काम प्रद प्रभु युगाधिकृत युगावर्तो नैकमायो महासन अदृष्टो व्यक्तरूप सहस्रजितनन्दजित् विशिष्टो इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नहुषो वृष क्रोधः क्रोधकृत कर्ता विश्वबाहुर्महीधर अच्युत प्रथित प्राण प्राणदो वासवानुज अपां निधिरधिष्ठानमप्रमत्त प्रतिष्ठितः कन्दकन्दधरो धुर्यो वरदो वायुवाहन वासुदेव बृहद्भानुरादिदेव पुरन्दरः अशोकस्तारणस्तार शूरशौरिजनेश्वर अनुकूल सदावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभोरविन्दाक्ष पद्मगर्भ शरीरवृत् महर्धिवृद्धवृद्धात्मा महाक्षो गरुडध्वज अतुल सरमो भीम समयज्ञ हविर्हरि सर्वलक्षणलक्षणीयो लक्ष्मीमांशमितिञ्जयः भिक्षरो रोहितो मार्गो हेतुर्दामोदरशः महीधरो महाभागो वेगवानमितासन उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गुह व्यवसाय व्यवस्थान संस्थान स्थानदो ध्रुव परदि परम स्पष्ट तुष्टपुष्ट शुभेक्षण रामो विरामो विरजो मार्गो नेयो नयो नयः वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तमः वैकुण्ठ पुरुष प्राण प्राणदः प्रणव पृथु हिरण्यगर्भ शत्रुघ्नो व्याप्त वायुरधोक्षजः ऋतु सुदर्शनः काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः विस्तार स्थावरस्थाणु प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधन अनिर्विष्णुतविष्टो भृधर्मयूपो महामख नक्षत्रनेमि नक्षत्री क्षम क्षाम समीहन यज्ञ महेज्यस क्रतुसत्रं सतां गति सर्वदर्शि विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुहृत् मनोहरो जित क्रोरो वीरबाहुर्विदारण स्वापन शोभसो व्यापी नैकात्मा नैककर्मकृत् वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वर धर्मगुरु धर्मकृत् धर्मी सदसाक्षरमक्षरम् अभिज्ञात सहस्रांशुर्विधाता कृतलक्षण गवस्ति नेमि सत्त्वस्थ सिंहभूत महेश्वर आदिदेव महादेवो देवेशो देवगुरुः उत्तरो गोपतिर्गोता ज्ञानगम्य पुरातन शरीराहुतवृद्भोक्ता कपीन्द्रो भूरिदक्षिण सोमभो मृतवः सोम पुरुजित पुरुषोत्तमः विनयो जय सत्यसन्हो दासार्ह सात्वताम्पति जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमः कालनेमि निहावीर सौरी सूरजनेश्वर त्रिलोकात्म त्रिलोकेश केशवः केशिया हरि कामदेव कामपाल कामिकान्तकृतागमः अनिर्देश्य वपुर्विष्णु विरणन्तो धनञ्जयः ब्रह्मण्यो ब्रह्मकृ ब्रह्म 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 विवर्धन ब्रह्मविद् ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रमो महाकर्मा महोतेजा महोरग महाकर्तुर्महायज्ञ महायज्ञ महाहवि तव्यस्तव प्रियस्तोतं स्तुतितो तारण प्रिय पूर्णपुरयिता पुण्य पुण्यकृतिरनामय मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेवो वसुर्वसुमनाहवि सद्गति सत्कृति सत्ता सद्बुद्धि सत्परायण शूरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुन भूतावासो वासुदेव सर्वासु निलयो नलः दर्पः दर्पदो दृप्तो दुर्धरोथा पराजित विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन एको नैक सवः का किं यतत् पदमनुत्तमम्। लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णो वर्णो हेमाङ्गो वराङ्ग चन्द्राङ्गधिः विरहा विषम शून्यो धृताशिरसलसल अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकदृक् सुमेधा मेधजो धन्य सत्यमेधाधराधर तेजो वृषो दुतिधर सर्वशस्त्रभृतामर प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्ग गजाग्रजः चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्म चतुर्भाव चतुर्वेद विदेकपात् समाव्रतो निवृत्तात्मा दुर्जयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिहा शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागमः उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्घो वाजसन शृङ्गी जयन्त सर्वविजयी सुवर्ण बिन्दुरक्षभ्य सर्वभागीश्वरेश्वर महारथो महागर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द परजन्य पावनो नील अमृतां सुमृत वपु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रतः सिद्ध शत्रुजित् शत्रुतापन न्यग्रोधोदुम्बर स्वस्थ चाणुरान्ध्र निषूदन सहस्रार्ची सप्तजिह्व सप्तैधा सप्तवाहन अमृतिरनघो चिन्त्यो भैरी भयनाशन अणुबृहत् कृशथूलो गुणभिन्निर्गुणो महान् अधृत स्वधृत स्वस्य प्रावंशो वंशवर्धन भारवृत कथितो योगी योगी स सर्वकामदः आश्रम श्रमण श्याम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमन इतादमः अपराजित सर्वसहो नियन्ता नियमो यमः सत्यवान् सात्विक सत्य सत्यधर्मपरायण अभिप्राय प्रियाहरः प्रियकृत प्रीतिवर्धन विहाय सद्गतिर्ज्योतिर्सुरुचिर्हुतभुग् विभु रविर्विलोचन सूर्य सविता रविलोचन अनन्तो हुतभूतभक्ता सुखदो नैकदो ग्रज अनिर्विष्णु सदामर्षि लोकाधिष्ठानमद्भुत सना सनातनतमः कपिल कपिरप्ययः स्वस्तिदा स्वस्तिकृ स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिण अरौद्र कुण्डली चक्री विक्रमिर्जित शासन शब्दाधिक शब्द सह शिशिर सर्वरीकर असुर अक्रूर पेशलो दक्षो दक्षिण शमिणाम्बर विदुत्तमो वीतभय पुण्यश्रवण कीर्तन उत्तारणो दुष्कृतिया पुण्य दुःस्वप्ननाशन विरहारक्षण सन्तो जीवन परिवस्थित अनन्तो रूप अनन्त श्रीजितमन्युर्भयापह चतुरस्थ गभीरात्मा विदिशो व्यादिशो दिश अनादि भुर्भो लक्ष्मी सुवीरो रुचिराङ्गदः जननो जन जन्मादिर्भीमो भीम पराक्रम आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वग शतपथाचार प्राणद प्रणव प्रण प्रमाणं प्राणनिलय प्राणभृत प्राणजीवनः तत्तं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिय पूर्वस्तस्तरुस्तार सपिता प्रपितामह यज्ञ यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञभृत यज्ञकृदयज्ञ यज्ञभुग यज्ञ साधन यज्ञान्तकृत यज्ञगुह्य मण्डमण्णाद एव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकी नन्दन स्रष्टा क्षितिस पापनाशन शङ्खभृत् नन्दकी चक्री शार्ङ्गधन्वा गदाधर रथाङ्गपाणिरक्षभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध। ओम नमैति। यथीदं कीर्तनीयस्य केशवस्य महात्मन नाम्नां सहस्रदिव्यानां शेषेण प्रकीर्तितं य इदं शृणुयात् नित्यं यस्यापि परिकीर्तयेत् न शुभं प्राप्नुयात् किञ्चित् समुद्रे हजमानवः। वेदान्तगो ब्राह्मणस्य क्षत्रियो विजयी भवेत् वैश्यो धनसमृद्धस्य शूद्रसुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी चार्थमाप्नुयात् कामानुवाप्नुयात् कामी व्रजार्थी प्राप्नुयात् प्रजाम्। भक्तिमान्य सदोत्थाय शुचिस्तद्गतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत् यशः प्राप्नोति विपुलं ज्ञातिप्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं न भयं क्वचिदाप्नोति वीर्यं तेजश्च विन्दति भवत्यरोगदुतिवान् बलरूपगुणान्वितः रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात् भयान्विचेत भीतस्तु मुच्यतापन्नापदः दुर्गण्यातितरत्याशु पुरुष पुरुषोत्तमं तुवन्नाम सहस्रेण नित्यं भक्तिसमन्वितः वासुदेवाश्रयो मर्त्यो वासुदेव परायण सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम। न वासुदेव भक्तानां नाशुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते। एवं संवदीयान श्रद्धा भक्ति समन्वित युज्यतात्मसुखं शान्ति श्रीधिते स्मृतिकृतिभिः। न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति। भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। देवशचन्द्रार्कनक्षत्राखं दिशो महोदधि। वासुदेवस्य वीर्येण विधृतानि महात्मन ससुरासुरगन्धर्वं सयोक्षरराक्षसं जगद्वशे वर्ततेदं कृष्णस्य च चराचरम्। इन्द्रियाणि मनोबुद्धि सत्तं तेजोबलं धृति वासुदेवात्मकन्या क्षेत्रं क्षेत्रगेव च। सर्वागमनमाचार प्रथमं परिकल्पते। आचार प्रभो धर्मो धर्मस्य प्रभुरच्युत। ऋषय पितरो देवा महाभूतानि धातवः। जङ्गमा जङ्गमं देदं जगन्नारायणोद्भवं। योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादिकर्म च। वेदाशास्त्राणि विज्ञानात्मेतत् सर्वं जनार्दनात्। एको विष्णुमहद्भूतं पृथग्भूतान्यनेकश। त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय। इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं। पठेत्य इच्छेत् पुरुषः श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगतः प्रभाप्यं। भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवं। भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रायां संहितायां वैयासिक्याम् अनुशासनिके पर्वणि विष्णुयुधिष्ठिर संवादे श्रीविष्णु दिव्य सहस्रनाम स्तोत्रम। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की जय जय, राधा रमण बिहारी लाल की जय, कृष्ण कन्हैया लाल की जय। अब मैले श्रीमद् भागवतको पारायण कथा गर्नेछु, धैर्य गर्नुहोला। म भागवतको प्रथम स्कन्धमा रहेको छु। हजुरहरूलाई जानकारी, हजुरहरूले नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। पुरानोलाई त होइन, पुरानोले गरिसक्नु भएको छ। अब म आज चाहिँ कहाँ पुगेको छु हजुरहरूले बताइदिनु पर्यो म कहाँ पुगेको छु। हिजो पनि बिहान पनि बताएको छु नि मैले, आज बिहान पनि मैले बताएको छु। भीष्म स्तुतिको प्रसङ्ग सकिएको छ। भीष्म स्तुतिको प्रसङ्ग मैले सकेको छु है। अब भीष्म पितामहको महाप्रयाण भयो। त्यसपछि यहाँ शौनकादिले सुतजी समक्ष प्रश्न गर्नुभएको छ। हत्वा स्वरिस्थ पृथा ततायिनो युधिष्ठिरो धर्मवतां वरिष्ठः सहानुजै प्रत्यविरुद्ध भोजनम कथम प्रवृत्य किमकारसिस्ततः। अब यहाँ सोध्न थाल्नुभयो के त भन्दा, के सोध्नुभयो त शौनकादि 88,000 ऋषिमुनिहरूले भने अब कसरी शासन गर्नुभयो त, युधिष्ठिर महाराजीको शासनकाल कस्तो भयो यस विषयमा प्रश्न गर्नुभयो शौनकादिले। सूतजी महाराजी भन्नुहुन्छ राज्यमा युधिष्ठिर महाराज राजा भइसकेपछि राज्यमा एकदमै पानी, समयमा पानी पर्दथ्यो। समयमा पानी नपर्नु पनि राजाको कारणले पृथ्वीमा अत्याचार भएर हो। समयमा पानी पर्नु के हो? यदि सुशासन भइराखेको छ भने उचित समयमा वर्षा हुन्छ। त्यसैले यहाँ भने चाहिँ कामं बवर्ष पर्जन्य सर्वकामदुगामही शिशिचुष्म व्रजान गाव पयशोध सुस्वतिर्मुदाः। यी गाई भने कि गाईहरू पनि प्रसन्न थिए, साधु प्रसन्न थिए। युधिष्ठिरले राज्य गर्ने जति सबै प्रसन्न थिए, सबै वातावरण के थियो? राम्रो थियो। अब त्यसपछि नद्य समुद्र गिरयः सबनस वनस्पति रुदधि फलन्त्यो सधय सर्वा कामवान मृत्यु तस्य वै। सबै आफ्नो आफ्नो अनाज दिन्दथे, फलहरू पनि राम्रोसँग फलेका थिए, वस्तुभावदेखि लिएर सबै पृथ्वीका हर चिजहरू ठिक थिए। त्यसैले नाधयो व्याधय क्लेशा भूदैव भूतात्महेतवः अजातस्तत्र भवने जन्तुनाम राज्ञ करिचिदि। अब युधिष्ठिर महाराजीलाई अजात शत्रु भनेको छ। अजात शत्रु भनेको जसका शत्रु छैनन्। युधिष्ठिर महाराजी कस्ता हुनुहुन्छ त? अजात शत्रु भने आज शास्त्रले। ल हेर्नु त, अजात शत्रु भनेका युधिष्ठिर महाराजीका मात्रै हो, अरू सबैका शत्रु छन्। हाम्रा शत्रु छन् नि त, छैनन्? हाम्रा शत्रु छन्। त्यसैले अजात शत्रु भनेका युधिष्ठिर महाराज र भक्त प्रहलाद भनेर शास्त्रमा बताइएको छ। प्रहलादजीका पनि शत्रु छैनन्, युधिष्ठिरका पनि शत्रु छैनन्। अजात शत्रव भवन जन्तुनाम राज्ञ करिचिदि उषित्वा हस्तिनापुरे मासानाम कतिपयान हरि। त्यसपछि बन्धुको शोक छ कसलाई? युधिष्ठिर महाराजीलाई। कि मैले गर्नु नहुने काम गरेँ भन्ने असाध्यै चिन्ता लागेको छ युधिष्ठिर महाराजीलाई। किनभने आफूले आफ्ना भाइ भतिजा सबै मरेका हुन् नि त, महाभारतको युद्धमा सबै मरे। त्यसैले अब चिन्ता छ। सुहृदाम च विशोकाय स्वसुस प्रियकामयः आमन्त्र चाप्यनुज्ञात परिस्वराज्यभिवाद्यताम। अब प्रसन्न बन्धु बान्धवहरूको शोक मेटाउनका लागि, पीडा मेटाउनका लागि एकपटक के गर्नुभयो? सबै स्वजनहरूलाई बोलाउनु भयो एकपटक। कसले? युधिष्ठिर महाराजले आफ्ना स्वजन इष्टमित्र जति बचेका थिए तिनलाई पनि बोलाउनु भयो। आमन्त्र चाभ्यनुज्ञात परिस्वज्याभ्य विवाद्यताम आरुरोह कथम कश्चित् परिस्वक्तो अभिवादनम। त्यसपछि आफ्ना घरमा बोलाएर अभिवादन गर्नुभयो। त्यसैले शास्त्रले बताउँछ कि अतिथि भनेको त, अतिथि भनेको हामीले नबोलाइकन आउनेलाई अतिथि भनेको छ। गाउँकै आओस् कि अन्त कतैको आओस् कि, यदि हामीले नबोलाइकन कोही आयो भने त्यो चाहिँ अतिथि मानिन्छ। बोलाएर तपाईँ भोलि पर्सि आउनुहोस् है भनेको त्यो अतिथि होइन। भोलि पर्सि आउनुहोस् है भनेर आएको व्यक्ति अतिथि मानिँदैन। अतिथि भनेको नबोलाइकन आउनुपर्छ। जसलाई सुसँगै छैन, घरका मान्छेले याद गरेका छैनन्, तर ऊ आइपुग्यो भनेको हो त्यो चाहिँ अतिथि हो। त्यसैले अतिथि आरुरोह कथम चैतते परिस्वक्तो अभिवादितः। त्यसपछि के गर्नु हो कृष्णले? कृष्णले अब छोड्न, भगवान कृष्ण त द्वारका प्रस्थान गर्न लाग्नुभयो, जान लाग्नुभयो भनेर सबैजना युधिष्ठिरलाई राजा बनाइसकेपछि, भीष्म पितामह महाप्रयाणमा गइसकेपछि सबैजना कृष्ण धाममा जान लाग्नुभयो, द्वारका जान लाग्नुभयो भनेर सबै जम्मा भए। को को जम्मा भए? सुभद्रा द्रौपदी कुन्ती विराट तनया यथा गान्धारी धृतराष्ट्रस्य युयुत्सुर्गौतमो यमौ वृकोदरस्य धौम्यस्य त्रियो मत्स्यसुतादय न से हरे विमुञ्चन्ति विरहं सार्गधन्वनः। सबैलाई विरह लाग्यो कि भगवान श्रीकृष्ण जब जान लाग्नुभयो द्वारका, आजसम्म हस्तिनापुरमा बस्नु भएको थियो, त्यसैले सबैलाई के भयो? चिन्ता भयो। सबैभन्दा बढी चिन्ता त सुभद्रालाई भयो। सुभद्रा अर्जुनकी पत्नी, कृष्णकी बहिनी सुभद्रा। त्यसपछि द्रौपदी भगवान श्रीकृष्णकी आर्त भक्त, अर्जुनकी पत्नी द्रौपदी, कुन्ती आफ्नी फुपू, यी त नातैभित्र छन् सबै। के छन्? द्रौपदी सुभद्रा द्रौपदी कुन्ती विराट तनया तथा विराट तनया यहाँ भनेको छ। अब उत्तरा, विराट तनया भनेको उत्तरा, जसलाई जसका गर्भमा बालक छ, भगवानले रक्षा गर्नुभयो। 9 मास त कृष्णले रक्षा गरेर जन्मिएका परीक्षित गर्भमा छन् उत्तराका गर्भमा, त्यस्ती उत्तरा पनि त्यहाँ आइन्। सुभद्रा द्रौपदी कुन्ती विराट तनया तथा गान्धारी धृतराष्ट्रस्य युयुत्सुर्गौतमो यमौ वृकोदरस्य धौम्यस्य त्रियो मत्स्यसुतादय न से हिरेहि विमुच्यन्ते विरहं शार्गधन्वनः। कि भगवानको विरहले, त्यसपछि सात्विकी छ, त्यसपछि भगवान कृष्ण, त्यसपछि विरहले गर्दा सबै कति त मूर्छै परेका छन्। ल हेर्नु त, को त युयुत्सु धृतराष्ट्र गान्धारी, गान्धारी पनि भगवान कृष्णकी भक्तिनी। त्यसपछि भीमसेन, वृकोदर भनेका भीमसेन, भीमसेन पनि असाध्यै चिन्तित छन्, सबै मूर्छित परे। भगवान अब धाममा जाने बेला भयो, हिँड्ने बेला भयो भनिसकेपछि मूर्छा परे। सत्सङ्गान मुक्त दुस्सङ्गो हातुम नोत्सहते बुध कीर्तमानो यस यस्य सकृद्धा कर्ण्य रोचयने। अब यहाँ के भनेको छ त भन्दा सत्सङ्ग, सत्पुरुषको सङ्गबाट आजदेखिबाट अब दुस्सङ्ग हुने हो, कृष्णको वियोग हुने हो। भगवान श्रीकृष्ण त देख्न पाइन्न। अब कृष्ण हिँड्न लाग्नुभयो द्वारका नगरी, उनीहरूले के भन्न लागे, आजदेखिबाट हाम्रो सत्सङ्ग छुट्ने हो, आजदेखिबाट महापुरुष सत महापुरुषको सङ्गतबाट दुस्सङ्गमा पर्ने भयौँ, अब आजदेखिबाट हामी के गर्ने होला हे भगवान भनेर सबैले के गर्न थाले, भगवानको चिन्तन गर्न थाले। भगवान जब पाण्डवहरूलाई पर्स वार्ता सुन्ने भोजन गर्ने अवसर मिलेको थियो नि त उनीहरूलाई, सँगै कृष्णसँग पाण्डवहरूले सधैँ कृष्णलाई देख्थे, दर्शन हुन्थ्यो, कृष्णलाई छुन्थे, पर्स पनि हुन्थ्यो, भगवानसँग पर्स पनि हुन्थ्यो, वार्ता भनेको बोल्थे पनि कृष्णैसँग बोल्थे उनीहरू, सुत्ने बेलामा पनि कृष्णसँगै सुत्नुहुन्थ्यो, भोजन पनि सँगै गर्नुहुन्थ्यो। आज हाम्रो मित्र साथी त्यसरी हिँडेर कतै गयो भने त चिन्ता हुन्छ भने भगवान नै यहाँबाट हिँड्नु भएपछि कति दुःख भयो होला, पाँच पाण्डवलाई कति दुःख भयो होला। त्यसपछि तस्मिन्यतदीय पार्थ सहेरन विरहं कथम दर्शनम पर्शनम संलाप शयनासन भोजनै। यसो गर्थे नि त उनीहरूले, सँगै भोजन गर्थे भगवानसँगै। उनीहरू पाण्डवहरूले सधैँ भगवानलाई देख्थे, दर्शन पनि हुन्थ्यो, सधैँ भगवानलाई छोएर पर्स पनि हुन्थ्यो, वार्ता गर्थे, सँगै सुत्दथे, सँगै भोजन गर्थे। अब ती दिन गए, पिर पर्यो, आज चिन्ता पर्यो। हृदयमा कृष्णलाई राखेका छन् एकअर्कामा विरहले अब हामीले कसरी सहन गर्ने। सर्वे ते अनिशिशैरक्षै तमनुद्रुत चेतसा वीक्षन्त स्नेह सम्बद्धा विचलुस्तत्र तत्र। अब पाण्डवहरूको चित्त के भएको छ त भन्दा पग्लिएको छ। आज आँखाबाट आँसु बगेको छ पाण्डवहरूको, किनकि पाण्डवलाई विजय गराइदिने भगवान श्रीकृष्ण हो, नत्र त दुर्योधनले जित्दथ्यो।
दुर्योधनका पक्षमा अजय थिए, 18 अक्षौहिणी सेना थिए। आज आएर भगवानले विजय गराइदिनु भयो पाँच पाण्डवलाई। आज पाँच पाण्डवको आँखा झिम्किने अवस्थामा छैन, आँखाबाट आँसु भल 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 कृष्णलाई हेरिराख्नु भएको छ, आँखाबाट आँसु बगिराखेको छ, आँखा झिम्किराखेको छैन, यस्तो अवस्था छ। सर्वे ते अनिमिषै रक्षै तमनु द्रुत चेतसा वीक्षन्त स्नेह सम्बद्धा विचेलुस्तत्र तत्र भनेको आँखा नझिम्काइकन, चित्त असाध्यै पग्लिएर आँखा नझिम्काइकन हेर्न लागे भगवान श्री कृष्णलाई। न्यरुन्धन्त गलत बाष्प औत्कण्ठ्या देवकी सुते निर्त निर्यात्यागारान्नो भद्रमिति स्यान बान्धव स्त्रियः। ल हेर्नुहोस् त, सबैले के गरे त पाण्डवहरूले अब एक आपसमा पाण्डवहरू के गर्न लागे त भन्ने पाण्डवको दरबारबाट भगवान श्रीकृष्ण अब त्यहाँबाट जान लाग्दाको दृश्य असाध्यै सही नसक्नुभयो। कृष्ण हिँड्ने बेलामा पाण्डवका दरबारबाट कृष्ण द्वारका आउने बेलामा सही नसक्नु उनीहरू असाध्यै पीडामा रोइरहेका छन्। स्नेहले कसरी छोड्ने भनेर पछि पछि लागे कृष्णका पछि पछि हिँडे सबै। देवकी सुते निर्गत्या गरान्नो अभद्रमिति स्यान बान्धव स्त्रिय। अभद्र भनेको उनीहरूले गर्न नहुने काम पनि गर्न लागे। भगवान श्री कृष्ण हिँड्न लाग्नु भइसकेपछि अब उनीहरूले अपसगुन हुन्छ, हिँड्ने बेलामा रुन हुँदैन भन्ने चलन छ। हिँड्ने बेलामा जतिसुकै जे दुःख परे पनि त्यो हिँड्ने बेलामा चाहिँ रुनु हुँदैन, अपसगुन हुन्छ भन्ने चलन छ हाम्रो नेपाली उखानमा। यहाँ पनि अपसगुन हुन्छ भनेर उनीहरू आएको आँसु पनि के गरेछन्, थामेछन्। यहाँ भनेको छ अपसगुन हुन्छ भनेर। मृदङ्ग शङ्खभेर्यस वीणापणकगोमुखा धुन्दुर्या नटघण्टाद्या नेनु दुन्दुभयस्तदा। यस्ता यस्ता बाजा बज्न थाले। अब आँखामा क्वा क्वा रुने कुरा आएन, आँखाबाट आँसु बगेको छ, आँसु उनीहरूले टप्प त्यहीँ आँखैमा रोके। त्यसपछि अब भगवान श्रीकृष्ण प्रस्थान गर्न लाग्नुभयो। सारा बाजाहरू बज्न लागे, घन्टा, ढोल, नरसिंह, दुन्दुबी, शङ्ख, भेरी, वीणा आदि सबै बाजाहरू बज्न लागेका छन्। प्रसाद शिखामारूढा कुरु नार्यो दिदीक्षया बवर्सु कुसुमै कृष्ण प्रेम वीणास्मिते क्षणः। अब प्रेमपूर्वक कसले त हेर्न लागे त भन्दा सबैले माथिबाट आकाशबाट पुष्पवृष्टि हुन लाग्यो, सबैले हेर्न थाले। भगवान श्रीकृष्ण हिँड्न लाग्नुभएको, द्वारका जानु लाग्नुभएको दृश्य सबैले हेर्न लागे। सबै दुखी छन्, सबैका आँखामा आँसु बगेका छन्। ददृशु कुसुमै कृष्णम प्रेम व्रीडात्मी मृतलो मृते क्षण। असाध्यै प्रेममय हेराइ छ उनीहरूको, सबैको हेराइ के छ, प्रेममय छ। सीतात पत्रम जग्राह मुक्त दाम विभूषितम रत्नदण्डम गुणके गुणाकेश प्रिय प्रिय तमस्य। त्यसपछि अब अर्जुनजी के गर्नुभयो त भन्दा भगवानलाई अब भगवानमा लागि सेतो छाता ओढाइदिन थाल्नुभयो। हिँड्ने बेलामा कहाँबाट त भन्दा हस्तिनापुरबाट महाभारतको युद्ध समाप्त भएर जाने बेलामा अर्जुनजीले छाता, सेतो छाता ओढाइदिनु भयो। गुणाकेश भने अर्जुन, रत्नदण्डम गुणाकेश प्रियम प्रिय तमस्य उद्धव सात्विकः चैव व्यजने परमात् भूते। त्यति बेला उद्धव हुनुहुन्छ, सात्विकी हुनुहुन्छ, भगवानका परम सखा अर्जुनजी हुनुहुन्छ। उद्धव र अर्जुन उस्तै त हो नि, भगवानका परम भक्त उद्धव पनि अर्जुन पनि। त्यसैले विकिरणमानं कुसुमै रेजे मधुपति पथि श्रूयन्ताशीष सत्यास्तत्र तम द्विजेरितः। अब के भयो त भन्दा माथिबाट परेवा आदि के गर्न थाले त भन्दा पंखा आदि हम्किन लागे। सात्विकले, उद्धवजीले, अर्जुनजीले अद्भुत, कसैले पंखा हम्किन, कसैले चमर हम्किन लाग्नुभयो, कसैले सेतो छाता ओढाइदिन थाल्नुभयो कृष्णलाई हिँड्ने बेलामा। त्यसपछि नानुरूपानुरूपास्य निर्गुणस्य गुणात्मनः अनन्यमसासि संकल्प उत्तम श्लोक चेतसाम। अब हस्तिनापुरवासीहरूले कृष्णका बारेमा अब गाना गाउन लागे। सबैलाई चिन्ता पर्यो। सबैलाई चिन्ता परिसकेपछि उत्तम अनन्य मासित संजल्प उत्तम श्लोक चेतसाम। अनन्य भनेका भगवान श्रीकृष्ण त उनीहरूबाट कहिले छुट्टिनु भएकै थिएन। त्यसैले के गर्न थाले, उनीहरूले गाना गाउन लागे। सबै मिलेर गाउन लागेका छन्। कौरवेन्द्रपुर स्त्रीणां सरस श्रुति मनोहर सर्वश्रुति मनोहर। अब भन्न लागे, सबैले गाउन लागेका छन्। सबै सबै किलायाम पुरुष पुरातनो सएक आसिदि विशेष आत्मनि अग्रे गुणेभ्यो जगदात्म ईश्वरे निमिलतात्मा निशिसुप्त शक्तिषु। हे भगवान, हजुर जानुभयो भने त हाम्रो सबै इन्द्रियहरू निधाए जस्तो हुन्छ। हामी अहिले यति बेला व्याकुल हुन्छौँ। हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुर त आज प्रलयकालीन जस्तो कि निर्विशेष स्वरूप भगवान हजुर हुनुहुन्छ। हे कृष्ण, हे सनातन पुरुष हजुर हुनुहुन्छ। हजुर त सनातन पुरुष हुनुहुन्छ। हे कृष्ण, हजुरमा तीनवटा गुण छन्, सत्व रज तम गुण, तीन गुण रहित हजुर हुनुहुन्छ। तीन गुणलाई स्वीकारेर शरीर निर्माण गर्नुहुन्छ। हे साक्षात् परब्रह्म परमात्मा भगवान, सभू सैव भूयो निज वीर्य शोधितां स्वजीव मायां प्रकृति सिद्धिक्षितां अनाम रूपात्मनि रूप नामनि विविति समानो नुससार शास्त्रकृति। हे साक्षात् परब्रह्म परमात्मा भगवान, व्यवहारका लागि वेदादि सृष्टि, व्यवहारका लागि वेदादि यज्ञहरू सृष्टि गर्ने, जीवहरूका निमित्त मोहमा पारिदिने, त्यसपछि त्रिगुणात्मिका मायालाई लिएर नै संसारको सृष्टि स्थिति लय गर्नेवाला हे साक्षात् परब्रह्म परमात्मा भगवान, अये सवायम यति पदमत्र सूरयो जितेन्द्रिया निर्जित मातरस्विनः। जितेन्द्रियले मात्रै हजुरलाई जान्दछ। हे परब्रह्म परमात्मा भगवान, जितेन्द्रिय भने जितेन्द्रिया निर्जित मातरस्विनः। हे साक्षात् परब्रह्म परमात्मा भगवान, भक्तिद्वारा मात्रै हजुरलाई आफ्नो अन्तःकरणमा देख्न सकिने, भक्ति बाहेक हजुरलाई प्राप्त गर्ने साधन अरू कुनै छैन। अखण्ड भक्तिद्वारा मात्रै हजुरलाई प्राप्त गर्न सकिन्छ। हे साक्षात् परब्रह्म परमात्मा भगवान, सवायम सख्यनुगीत सत्कथो वेदेषु गुह्येषु गुह्यवादिभिः स एक ईशो जगदात्मलीलयः सृजत्यवत्यतितयत्र संजते। हे सखी, वास्तवमा यी श्रीकृष्ण उहाँ नै हुनुहुन्छ। सबै के भए? विस्मित भए। भगवान त हिँड्नु भइसक्यो, तर आफू आफैमै कृष्ण देख्न थाले। उनीहरूले के गर्न थाले? एक आपसमा आफूलाई आफूमै कृष्ण देख्न थाले। वेद र वेदानुसारी शास्त्रहरू व्यासले वर्णन गर्नुभएको थियो। यी आदि पुरुष लीला सृष्टि गर्नेवाला, संहार गर्नेवाला र सारालाई पालन पोषण गर्नेवाला उनै भगवान आज हामीबाट वियोग हुनुभयो भन्न लागे। यदा ह्यधर्मेण तमो धियो नृपा जीवन्ति तत्रैव हि तत्त्व सत्त्वतः किल धत्ते भगं सत्यमृदं दयं यशो भवाय रूपाणि ददद्दुगे युगे। हे साक्षात् परब्रह्म परमात्मा भगवान, अहिले हजुर यहाँबाट हिँड्नु भए पनि हे यदुवंशी, हे भगवान श्रीकृष्ण, हजुरले बेला बेलामा कल्याण गर्न, संसारको कल्याण गर्नका लागि जब अधर्म बढ्दछ, धर्ममा हानि हुन्छ, सन्त महापुरुषले दुःख पाउँछन्, त्यति बेला हजुरले युगे युगे अवतार धारणा गर्नुहुन्छ। धत्ते भगम सत्यमृदम दयायशो भवाय रूपाणि दधत युगे युगे। युग युगमा हजुरले अवतार धारणा गर्नुहुन्छ। अहो अलम श्लाघ्यतमं यदुकुलः अहो अलम पुण्यतमं मधुरवनम यदेव पुंसां वृषभ श्रियं पति स्वजन्मना चक्रमणेन शाञ्चति। यदु वंशमा हजुरको जन्म भयो हे कृष्ण, हजुरको यदु वंशमा हजुरले जन्म लिनुभयो। ब्रजधाममा गएर के गर्नुभयो? ब्रजधामलाई धन्य बनाइदिनु भयो। ब्रजमा अनेक लीला गर्नुभएको, महारास रचाउनु भयो हुनाले ब्रजधाम पनि धन्य छ। किनकि कृष्णले शैशव अवस्था, किशोर अवस्था सबै के गर्नुभयो त? सबै घुलमिल गरेर, सबै हिँडेर फिरेर हजुरले विभिन्न किसिमका लीला गर्नुभयो, हजुरले खेल्नु पनि भयो। यदेव पुंसां वृषभ श्रियं पति स्वजन्मना चक्रमणेन चाञ्चति। कि हजुरले के गर्नुभयो त? घुमफिर गर्नुभयो, घुमफिर गरेर बिताउनु भयो कसमा? ब्रजधाममा। त्यसैले त्यो ब्रजको नाम असाध्यै धाम भनेर ब्रजधाम भनिन्छ, जुन धाममा भगवान सारा साझाइ घुमफिर गरेर हिँड्नुभयो। ब्रजधाममा भगवान कृष्णका चरणारविन्द, चरणका चिन्ह छन् त्यहाँ। त्यसैले हे कृष्ण, अहोवत स्वरी यशस्तिरस्करी कुशस्थली पुण्य यशस्करी भुव। हे साक्षात् परब्रह्म परमात्मा भगवान, पश्यन्ति नित्यं यदनुग्रहेसित स्मृतावलोकं स्वपतिं स्मयत् प्रजा। हे भगवान, हजुरले के गर्नुभयो? फ्याँक्दै हर्षले को विषय सब ज्यादै, सबभन्दा ज्यादै विषय चाहिँ हर्षको विषय के छ भने द्वारका नगरीमा गएर हजुरले स्वर्ग जस्तो भान बनाइदिनु भयो। हजुर जुन द्वारका नगरी दिव्य बनाइदिनु भयो र यस्तो मुस्कानवाला कृष्णको दर्शन सधैँ हामीले गर्न पाऊँ भनेर जसले पनि चाहन्छ। हे भगवान, यस स्मितावलोकम स्वपति स्म यत् प्रजा। कसैले पनि भगवान धाममा गइदिए हुन्थ्यो, कसले भन्ठान्छ संसारमा, भन्छान्छ कसैले? भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र, प्रभु बिना दया गर्ने अर्को को छ र, भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र। संसारमा अरूले दया गर्छ, दया गर्ने कोही छैन, केवल भक्त वत्सल भगवान मात्रै हो। त्यसैले यहाँ भन्न लाग्नुभयो, या वीर्य शुल्केन रीता स्वयंवरे प्रमथ्य चैत्य प्रमुखान् हि सुस्मिणः प्रधुम्न साम्बाम्ब सुतादयो परा यस्यारिता भौम वदे सहस्रश। हे भगवान, हजुरले के गर्नुभयो? शिशुपाललाई पनि जितेर ल्याउनुभयो। शिशुपाललाई जित्नुभयो नि हजुरले। शिशुपाललाई के गर्नुभयो? जितेर रुक्मिणी ल्याउनु भयो नि भगवान, ल्याउनु भएन? शिशुपाललाई बिहे गर्न काम कुरो छिने कि रुक्मिणी भगवानले लिएर आउनुभयो। स्वयंवरे भने वीर्य शुल्केन रीता स्वयंवरे। रीता भनेको हृदयमा, जो हृदयमा छ भने त्यो प्राप्त नहुने कुरै छैन। हृदयमा छैन भने कहिले प्राप्त हुँदैन। यहाँ भन्नुभयो, हे भगवान, शिशुपाललाई जितेर हजुरले भगवान गौरीलाई ल्याउनु भयो कि रुक्मिणीलाई ल्याउनु भयो। यसरी प्रमथ्य चैत्य प्रमुखान हि सुस्मित। हजुरले के गर्नुभयो त? शिशुपाललाई जितेर ल्याउनु भएका 8 पटरानी र भौमासुरले थुनेर राखेका 16,100 राजकन्या। ल हेर्नु है, म अब यहाँ प्रश्न पारिदिन्छु हजुरहरूलाई। अब यो प्रश्न पार्नुपर्ने कुरा आयो, त्यही भएर म यतापट्टि हेरेर भन्छु। के छ त भन्दा भगवान श्रीकृष्णले 8वटी रानीसँग विवाह गर्नुभयो। आठवटी पटरानी कृष्णका के के? रुक्मिणी, जाम्बवती, सत्या, सत्यभामा, सत्या, मृत मित्रविन्दा, कालिन्दी आदि गरिएका भगवानका 8वटी चाहिँ पत्नी नै भए, विवाह गरे, विधिवत विवाह गरे। त्यसपछि 16,100 चाहिँ भौमासुरले थुनेर राखेका थियो। कहाँ? झ्यालखानामा भौमासुरले थुनेर राखेका थियो। भगवान जानुभयो, भगवानले के गरिदिनु भयो त भन्दा पहिला मुर नाम गरेको दैत्यलाई उद्धार गर्नुभयो। मुरको एउटा शरीर यहाँसम्म चाहिँ एउटै थियो, तर टाउका चाहिँ कतिवटा थिए? 5वटा थिए। मुर नाम गरेको दैत्यको त्यो मुरलाई उद्धार गरेका हुनाले कृष्णको नाम के भयो? मुरारी। मुरको अरी, शत्रुको मुर नाम गरेको राक्षसको शत्रु, दैत्यको शत्रु भगवान श्रीकृष्ण। त्यसैले भगवान श्रीकृष्णको नाम मुरारी। बोलिए मुरारी भगवान की जय जय। भगवान श्रीकृष्णले मुरको उद्धार गरेर त्यसपछि भौमासुर नाम गरेको दुष्ट अत्याचारीको उद्धार गर्नुभयो। भौमासुरको उद्धार गर्नुभयो। भौमासुरलाई उद्धार गरिसकेपछि भौमासुरले 16,100 राजकन्यालाई थुन्या थियो। कति? 16,100 राजकन्यालाई, राजाका छोरीहरूलाई थुन्या थियो। त्यसपछि भगवानले के गर्नुभयो? ती जेलबाट मुक्त गराउन कृष्ण जानुभयो। ती जेलबाट मुक्त हुने बेलामा उनले भन्न लागे, हामी लौकिक पतिका लागि अब घर फर्केर कहिले जाने छैनौँ, हे कृष्ण हामी हजुरसँगै बस्छौँ भनेपछि के गर्नु त? कृष्णका रानी कति भए? 16,108, 16,108 भए रानी। रानी 16,108 भए। ल, त्यसपछि ती सबैलाई मिलाएर राख्नुभयो कृष्णले। यो कृष्ण भने त्यही, भगवान भने त्यही हो। त्यसपछि कृष्णले के गर्नुभयो? भौमासुरले अदितिको कुण्डल, देवताको सुनको पर्वत, सुनको कुण्डल अनि इन्द्रको छाता आदि चोरेर राखेको थियो। ती सबै राखेको हुनाले फेरि भगवान के गर्नुभयो? फेरि पुर्याउन पनि जानुभयो। भौमासुरसँग युद्ध गर्ने बेलामा सत्यभामा साथमै हुनुहुन्थ्यो। स्वर्गमा लिएर जानुभयो, अदितिको कुण्डल पनि दिनुभयो, देवताहरूको सुनको पर्वत पनि दिनुभयो, देवराज इन्द्रको श्वेत छाता पनि दिनुभयो, सुनको छाता पनि दिनुभयो। दिनु भइसकेपछि त्यति बेला सत्यभामाले के, इन्द्रकी पत्नी इन्द्राणी शचीले के गरिन् त? अपमान गरिन् सत्यभामालाई। अपमान गरेका कारणले गर्दा सत्यभामाले कृष्णसँग भन्नुभयो, हे भगवान श्री कृष्ण, यो स्वर्गमा भएको यो पारिजात मलाई लिएर जाने मन छ, म कसरी लिएर जान सक्छु भनेर कृष्णलाई सोधेपछि कृष्णको स्वीकार गरेर, कृष्णले स्वीकार गरिसकेपछि सत्यभामाले कृष्णलाई सोधेर त्यो स्वर्गबाट पारिजात पृथ्वी तलमा ल्याएको। पृथ्वी तलमा सत्यभामाले ल्याउनु भएको, कृष्णकी पत्नी सत्यभामाले, जाम्बवतीकी छोरी सत्यभामा। के सत्यभामा जब सत्यभामाले ल्याउनु भयो, सत्यभामाले ल्याएर पृथ्वी तलमा पारिजातलाई स्थापना गर्नुभयो। यहाँ यही छ, या वीर्य शुल्केन रीता स्वयंवरे प्रथस्य चैत प्रमुखान् हि सुस्मिणः प्रद्युम्न साम्बाम्ब सुतादयो परा यया हृदा भौम वधे सहस्रश। भौम वधे भनेको भौमासुरलाई वध गरेर उद्धार गरेर त्यसपछि सहस्रश भनेको 16,108, 16,100 राजकन्याहरूलाई के गरिदिनु भयो त भन्दा आफ्नी पत्नी बनाउनु भयो कृष्णले, उनीहरू जान नमानेको कारणले। त्यसै हुनाले प्रद्युम्न साम्बाम्ब, साम्ब र अम्ब, साम्ब, त्यसपछि अरू पनि ती साम्बका छोराहरू प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण आदि गरिएका यी सबैलाई के गर्नुभयो त? भगवानले के गर्नुभयो? उद्धार गर्नुभयो, आफ्ना हजारौं पत्नी बनाउनु भयो। पारिजात हरण गरेर कसले ल्यायो? सत्यभामाले। त्यसपछि यहाँ भन्न लागे, यता परम तीर्त्वा त्वमाप्सतपेशलम निरस्त शौचम तव साधु गुरुवते यासां गृहते पुष्करलोचनं पति न जत्वपत्या हृदि हृदि स्पृशम्। अब यहाँ भन्न लाग्नुभयो, सबैभन्दा प्रिय वस्तु आफूबाट टाढा हुँदाखेरि वियोग आफ्नो के हुन्छ? हृदय रुन्छ, चिन्ता पर्छ, सबैलाई चिन्ता पर्यो। सबै कसलाई? हस्तिनापुरवासी जति सबैलाई चिन्ता पर्न थाल्यो। त्यसपछि एवं विदा गदन्तीनां सगिरं समुपोषितां निरक्षणेनाभिवन्दनम सस्मितेन ययौ हरि। त्यसपछि हस्तिनापुरबाट स्त्रीहरूकोले मुस्कुराहट अभिनन्दन गर्दै भगवान कृष्णलाई त्यहाँबाट विदाई गर्दा भए कहाँबाट? हस्तिनापुरबाट विदाई गर्न थाले। त्यसपछि अजात शत्रुप्रीतनाम गोपीनाथ मधुद्विष परेभ्य सङ्गीत स्नेहान प्राङयुक्तम चतुरङ्गिणम। त्यसपछि बाटामा शत्रुले आक्रमण गर्लान् भनेर हात्ती घोडा रथ पैदल यात्रीहरू सबै कसले पठाएको? युधिष्ठिर महाराजले सबै व्यवस्था कृष्णका लागि व्यवस्था मिलाइदिनु हो। बाटोमा भगवान कृष्णलाई बाधा पर्ला भनेर, आफ्नो प्रियजनलाई बाधा पर्ला भनेर कृष्णलाई यसो गरिदिनु हो। अथ दूर गदात् सौरी कौरवान विरहातुरान निवेशम निवर्त्य दृढम स्निग्धान प्राय स्वनगरीं ययौ प्रियै। अब यहाँ के भनेको छ त भन्दा पाण्डवहरूले विदाई गरे, टाढासम्म उनीहरू पुर्याउन भनेर गए। कृष्णले अलि टाढा पुगिसकेपछि फर्काइदिनु भयो। त्यसैले आफ्ना घरमा अतिथि आउनु भएको छ भने पनि भोजन गराएर सत्कार गरिसकेपछि पुर्याउन जानुपर्छ। अलि परसम्म पुर्याउन जाने चलन छ। पुर्याउन जानुभयो भगवान श्रीकृष्णलाई पाण्डव विदाई गर्न भनेर जानुभएको थियो। धेरै पर अलि पर पुगिसकेपछि सात्विकी र उद्धव आदि के गरे त भन्ने त्यहाँबाट फर्काइदिनु भयो। सात्विकी र उद्धवजी चाहिँ भगवानका साथमा द्वारकै जान भनेर हिँड्नुभयो। त्यसपछि अब भगवान कहाँ जानुभयो? द्वारका हिँड्नुभयो। हस्तिनापुरबाट अब हिँड्न लाग्नुभयो। अब कुन कुन नगरी जानुभयो त कृष्ण? कुरु जाङ्गाल पाञ्चालान सुरसेनान शयामुनाम ब्रह्मव्रतम कुरुक्षेत्रम मत्स्यान सारस्वतानथ। यी देश पार गर्दै जानुभयो कृष्ण। कुरु, जाङ्गाल, पाञ्चाल, सुरसेन, त्यसपछि यामुन, त्यसपछि ब्रह्मवर्त, कुरुक्षेत्र, मत्स्य, सारस्वत, मरुधन्म मतिक्रम्य, वीर आदि गरिएका 10 देश पार गर्नुभयो। 10 देश पार गरिसकेपछि अब आनर्त देशमा पुग्दाखेरि रात पर्यो। रात पर्यो कृष्ण जाने बेलामा। कृष्ण त एकैचोटि पनि जान सक्नुहुन्थ्यो, तर पनि विभिन्न देशमा भगवानले के गर्नुभयो? भगवानले आफ्ना भक्तहरूलाई भेट्दै भेट्दै अब पुग्नुभयो आनर्त देशमा। आनर्तान भार्गवो बा पागा छान्त बाहो मनाग विभु तत्र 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 तैर हरि प्रत्युत्यतारण। भगवान जहाँ जहाँ आउनुहुन्थ्यो त्यहाँ त्यहाँ उनीहरू पूजा गर्न भनेर आउँथे। त्यसैले आनर्त देशमा पुगिसकेपछि रात पर्यो। रात परिसकेपछि सायंकालका कार्य हुन लागे। सायं भेजे निशि पश्चात गरिष्ठो गाम यथास्तदा। त्यसपछि भगवान त्यहीँ रात बस्नुभयो। रात बसिसकेपछि बिहान उज्यालो भयो। उज्यालो भइसकेपछि अब द्वारका जान लाग्नुभयो। अब द्वारका जान लाग्नुभयो। यहाँ सुतजी महाराजले शौनकादिलाई बताइराख्नु भएको छ। अनर्थान्त उपव्रज्य स्वधा जनपदस्क स्वकान दद्मौ दे दरबरम तेषां विषादं शयन्निव। अब त्यसपछि द्वारका पुग्न भनेर लाग्नु भएको थियो। द्वारकै पुग्दै गर्दा त सबैजना तयारी भएका रहेछन् पूजा गर्नका लागि, सबै तयारी अवस्थामा बसिराखेका छन् द्वारकावासी। स उच्चकाशे धवलो दरो दरो प्यरु क्रमस्या धरणो धर सोण सोणिमः दध्यायमान कर कञ्ज सम्पुटे यथाब्जषण्णे कलहंसौ स्वन। अब भगवानले के गर्नुभयो त भने जब द्वारका आउन नगरी आउन आँट्ने बित्तिकै शङ्ख, पाञ्चजन्य शङ्ख बेस मारी फुक्न लाग्नुभयो। पाञ्चजन्य शङ्ख जब यसरी यहाँ राख्न लाग्नु भएको थियो, सौच्च कोसे कासे सौच्च कासे धवलो दरे दरे, सौच्च कासे माथिपट्टि आकाशपट्टि फर्केर शङ्ख बजाउन लाग्नुभयो। पाञ्चजन्य शङ्ख बजाउन लाग्नुभयो। धवलो दरो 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 भनेको धवल भनेको सेतो, शङ्ख त सेतो हुन्छ नि, ओठ रातो हुन्छ, ओठ रातो छ, शङ्ख सेतो छ, माथिपट्टि फर्कनु भएको छ, शङ्ख बजाउन थाल्नुभयो। सौच्च कासे धवलो दरो दरो प्यरु क्रमस्या धरण स्वर्ण स्वर्णिमा, स्वर्ण स्वर्णिमा। अब त्यो पाञ्चजन्य शङ्ख सेतो थियो, ओठ रातो थियो, त्यो रातो लालीमा, ओठको लालीमा त शङ्खमा टलक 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 स्वर्ण स्वर्णिमा भनेको रातो देखिन थाल्यो। यस्तो देखियो र प्यरु क्रमस्या धर स्वर्ण स्वर्णिमा, त्यो यतापट्टिको रातो ओठको रातो लालीपन लालीमा शङ्खमा सर्यो, शङ्खमा सर्यो। दैहायमान कर कल सङ्कल कञ्ज सङ्कुटे यथाब्ज सन्ने कलहंस उस्वनः। के जस्तो देखियो रे त त्यो भने, ल हेर्नुहोस् त यहाँ के भनेको छ, दध्यायमान कल कर कञ्ज सम्पुटे। त्यो ओठ त्यहाँ शङ्ख बजाउन थाल्दाखेरि त्यो शङ्ख यतापट्टिको लालीमा माथि सरेर के जस्तो देखियो र त भने पानीमा हाँस चर्दैछ जस्तो अनुभूति भयो त्यहाँ। त्यस्तो अनुभूति हेर्नलाई त्यस्तो अनुभूति देखिन गयो। स तथाब्ज सन्ने कलहंस उत्सनः, त्यस्तो देखिन गयो अरे। जस्तै प्रकारले त्यो रातो रङ सरेर जस्तै प्रकारले कमलमा बसेको कुनै राजा, कमल फुलमा बसेको राजहंस जस्तो असाध्यै रमणीय देखियो। कमल फुलमा बसेको राजहंस जस्तो त्यस्तो देखियो। हातमा लिँदाखेरि तम उपसृत्यम निनाद जगत भय भयावहम प्रत्युद्ययु प्रजा सर्वा भर्तृदर्शन लालसा। भगवान श्रीकृष्णको दर्शनका लागि भनेर सबै हेरेर बसेका छन्, पर्खेर बसेका छन्, सबै पर्खेर बसेका छन्। कहाँ? द्वारका नगरीमा फर्केर आउनुहुन्छ। प्रत्ययु प्रजा सर्वा भर्तृ दर्शन लालसा। भगवान फर्केर आउनुहुन्छ एक दिन न एक दिन भनेर उनीहरू के बसेका छन्? फुलमाला लिएर स्वागत गर्न बसेका छन्, द्वारमा बसेका छन् सबै द्वारकावासीहरू। तत्रोपनि बत बलियो यो रवे दीपमिवादृतात्मराम पूर्ण कामं निजलाभेन नित्यदा। साक्षात् परब्रह्म परमात्मा भगवानको दर्शन गर्नका लागि आत्मराम भगवान श्री कृष्ण पूर्ण काम, पूर्ण काम भनेको छ भगवान कृष्णलाई, पूर्ण काम स्वरूप यस्ता भगवानलाई नित्य दर्शन गर्नका लागि उनीहरू चाहन्थे, तर आज भगवान आउनुभयो, फर्केर आउनुभयो। त्यसपछि उनीहरू तयारी अवस्थामा रहे। प्रफुल्ल प्रत्युफुल्ल मुखा प्रोचु हर्ष गदगदया गिरा पितरम सुहृदमवि मवितारमि अर्भका। सबैजनाका आँखाबाट अर्भक भनेका बालक, त्यसपछि वृद्धहरू, सुहृदहरू, त्यसपछि स्त्रीहरू, सबैका आँखामा अश्रु देखियो। भगवान श्रीकृष्णको दर्शनको उत्कण्ठा देखियो, त्यहाँ देखियो। न तास्मते नाथ तवाङ्घ्रि पङ्कजम विरञ्चि चैवाञ्चुर सुरेन्द्र वन्दितम। हे साक्षात् परब्रह्म परमात्मा भगवान, परायणं क्षेममिहेच्छतां परम न यत्र कालं प्रभवेत् परप्रभु। हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुर जस्तो यो संसारमा को छ र? हे साक्षात् परब्रह्म परमात्मा, हे विरिञ्ची, सारा ब्रह्मा विष्णु रुद्रद्वारा पुकारिएका हे भगवान, हजुर त काल स्वरूप हुनुहुन्छ। न यत्र काल प्रभवेत पर प्रभु। काल भनेको समय, त्यसैले काल स्वरूप पनि हो भगवान। त्यसैले स्तुति गरे। भवायनस्तम भव विश्व भावन त्वमेव माताथ सुहृदपति पिता। हे भगवान, हजुर के हुनुहुन्थ्यो? हजुर नै भवायनस्तम भव विश्व भावन, साराको सम्पूर्ण विश्वको के हुनुहुन्छ? अधिपति हुनुहुन्छ। तापनि हे भगवान, हजुर आज हाम्रा त माता समानको हुनुहुन्थ्यो। त्वमेव माता सपिता त्वमेव, त्वमेव बन्धु ससखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सब कुछ हजुर, सबै कुरा हजुर। त्वमेव माता माताथ सुहृदिपति पिता त्वं सदै गुरुर्न परमं च दैवतम। हजुर सबै कुरा हुनुहुन्छ। के के हुनुहुन्छ?
तमे माता पनि हजुर, हाम्रा सुहृद पनि हजुर, पति पनि हजुर, पिता पनि हजुर नै हुनुहुन्छ र सद्गुरु पनि हजुर नै र परम गुरु पनि हजुर, देवता पनि हजुर नै भनेर स्तुति गरे। यहाँ कस्तो स्तुति गरेका छन्? भवायनस्थम भव विश्वभावन त्वमेव माताथ सुहृदि पति पिता तम सद्गुरुर्न परमं च दैवतम यस्यानुवृत्त्या कृतिनो। सुहृद हुनुहुन्छ, सबैका इष्ट हुनुहुन्छ, सबैका इष्ट हुनुहुन्छ। साक्षात् सनाथा। आज बल्ल हामी के भयौँ त भन्दा सनाथ भयौँ। आज के भयौँ? अनाथ। अनाथ भनेको कोही थिएन हाम्रो भन्ने, हाम्रो भन्ने कोही आज तक थिएन। आज भने बल्ल हजुर सम्मुखमा हुनुभयो हुनाले आज हामी सनाथ हुन पाएका छौँ। हे साक्षात् परब्रह्म परमात्मा भगवान, अहो सनाथा भवतास्मयद्वयं त्रिविष्टपानामपि दूरदर्शनम। टाढैबाट दर्शन गरे पनि आज हामी हजुर अभिभावक जस्तो लागेको छ। आज त हजुर आउनुभयो, आजदेखि हामी सनाथ भयौँ। आजसम्म हामी अनाथ थियौँ, अनाथ थियौँ आजसम्म, हजुर आउनुभयो। अहो सनाथा भवतास्मयद्वयं त्रिविष्टपानामपि दूरदर्शनम। टाढाबाट दर्शन भइराखेको छ, नजिक त हामीले देख्न पाएका छैनौँ, टाढैबाट हेरिराखेका छौँ, तापनि हजुर आज हामीलाई सनाथ बनाइदिनु भयो। हे कृष्ण, हजुरले हामीलाई के गर्ने भयो? सनाथ बनाइदिनु भयो, सनाथ तुल्याइदिनु भयो। अहो सनाथा भवतास्मयद्वयं त्रिविष्टपानामपि दूरदर्शनम। टाढाबाट देख्या हो कृष्णलाई त यहाँबाट टाढा ऊ पर देख्दा पनि त भनी भएन, सनाथ हुन सकिँदैन र सकिन्छ। त्यसैले आज हामी अनाथबाट सनाथ हुनु भएका छौँ। हे भगवान, हजुरलाई हामीले देख्न पायौँ। प्रेम स्मृता स्निग्ध निरीक्षणाननम पश्येम रूपम तव सर्वसौभगम। आज निरीक्षण गर्दछौँ, प्रेमले हामी प्रफुल्लित छौँ। आज के गर्छौँ? हजुरलाई निरीक्षण गर्दछौँ, हेर्दछौँ। हामीले कति दिन भयो हजुरलाई देख्न नपाएको। प्रेम स्मित स्निग्ध निरीक्षणाननम पश्येम रूपम तव सर्वसौभगम। यर्ह्याम्बुजाक्षापससार भो भवान कुरुन मधुन बात सुहृदि दिदृक्षया। सुहृद भनेको के त? सुहृद भनेको सधैँ जसको निम्ति सदा सम्झिरहने व्यक्ति, जसले कहिले पनि अहित नसम्झने, उसको निम्ति जहिले पनि सकारात्मक सोच भएको व्यक्ति, कहिले पनि विकल्पको सोच नराख्ने व्यक्तिलाई सुहृद भनिन्छ। सुहृद भनेको के हो त भन्दा सुहृद भनेको कहिल्यै पनि त्यो आफ्नो सखाका निमित्त कहिले पनि कुभाव नआउनेवाला, उसको राम्रो होस् भनेर यहाँबाट चिताइदिइरहने, यहाँ बस्या छ, कहिले देख्या पनि छैन, एक फेरि जीवनमा देख्या थियो अथवा सम्झ्या थियो, त्यही व्यक्ति कहीँ कतै छ भने त्यसको राम्रो होस्, त्यसको चाहिँ राम्रो भइदियोस् भनेर यहाँबाट सोचिरहनु के हो? सुहृद भावना। सुहृद भने त्यही हो। सुहृद भनेको उसलाई सकारात्मक सोच भएको, उसले दिए पनि केही छैन, नदिए पनि केही छैन, नदिए पनि उसले त्यस्तो भावना राखिराख्छ जसले, त्यो सुहृद व्यक्ति हो। त्यसैले यहाँ भन्न लागे, तत्र नह्याब्जपाक्षा ससार भो भवान कुरु मधुन्वात सुहृदीक्षया तत्राब्ज कोटि प्रतिम क्षणो भवेद रविं विनाक्षोरिव नस्तवाच्युत। हे साक्षात् परब्रह्म परमात्मा भगवान, आज कोटि कोटि प्रणाम छ। आज धेरै दिनको अहोभाग्य, किनकि धेरै जन्मको बहुजन्म पुण्य समर्जितेन, धेरै जन्म भाग्योदयेन बहुजन्म समर्जितेन, आज धेरै जन्मको पुण्यको उदय भयो। आज मैले के गरेँ त भन्दा आज हामी सबैले हजुरको दर्शन पाउने अवसर मिल्यो भनेपछि अब भगवान नजिकमा पुग्नुभयो। पुग्नु भइसकेपछि सबैले पूजा गर्ने सामग्री ल्याएका थिए। अब पूजा गर्नका लागि भक्तवत्सल भगवानका नजिकमा गए। इति चोदिरिता वाच प्रजानां भक्तवत्सल शृण्वानो अनु अग्र नु अनुग्रहं दृष्ट्वा वित्वन्वन् प्राविशदे पुरीम। त्यसपछि कृष्णको पूजा गरे। सबैले के गरे? विधिपूर्वक पूजा गरे, भगवान श्री कृष्णको पूजा गरे। पूजा गरिसकेपछि अब पूजा गर्दैछन्। मधुभोज दर्शनार्ह कुकुरान्धत विष्णुभि आत्मतुल्य बलै गुप्तान नागै भोग बतीमिव। मधुभोज दासार्ह, त्यसपछि कुकुर, अन्धक र वृष्णि आदि वंशहरूले भगवान श्रीकृष्णको के गरे? पूजा गरे। पूजा गर्न थाले। यहाँ यस्ता वंशहरूले मधु, भोज, दासार्ह, कुकुर, अन्धक, त्यसपछि विष्णु नाम गरेका वंशहरूले भगवान श्रीकृष्णको पूजा गरे। त्यसपछि आत्मतुल्य बलै गुप्तम नागै भोगमतिमैव सर्व सर्व सर्वर्तुर सर्वभिवस पुण्यवृक्षलताश्रमै। सबैले पूजा गरे। उद्यानोपवना रागै वृत्त पद्माकर श्रियम गोपुर द्वार मार्गेषु कृत मार्गो कृतो रणाम। त्यसपछि सबैले पूजा गर्दै गए। चित्रध्वज पताग्रैरन्तप प्रतिहता तपम सम्मार्जित तमा मार्ग्य रथ्य पणकगच्वराम। सिक्तगन्ध जलै सुप्तम फलपुष्पम क्षताङ्कुरै द्वारी द्वारी गृहान् दक्ष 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 तत फले छरोभिः। के गरे त भनेको अक्षताहरू द्वारमा के गर्न लागे? राख्न थाले। द्वार द्वारमा भगवान आउनुहुन्छ भनेर भगवान प्रवेश गर्नका लागि द्वारमा पूजा गर्न लागे। हामीले जसरी दीपावली सिँगारमा आफ्नो घरलाई सिँगार्छौँ त्यसै गरी घर घरमा सिँगार्न लागे। द्वारी द्वारी गृहाणाम च दध्यक्षत फलेक्षुभि। शुभ के मानिन्छ त भन्दा दधि र अक्षता, अबिर होइन। त्यसैले जसरी तामाङहरूले राई लिम्बूहरूले टीका लगाउँछन् दसैँमा, कस्तो टीका? दधि र अक्षत भएको, दधि र अक्षत मिलेको टीका चाहिँ शुभ मानिन्छ है। सिन्दुर भएको होइन, सिन्दुर त केमिकल हुन्छ त्यसमा। त्यसैले यहाँ भनेको छ, भागवतको श्लोक हो यो। द्वारी द्वारी गृहाणाम च दध्यक्षत फलेक्षुभि। दधि र अक्षत, अक्षत भनेको नबिग्रिएको, क्षत नभएको, नक्षत इति अक्षत, नबिग्रिएको नटुक्रिएको सग्लो अक्षता। पूजा गर्नमा त्यो अक्षता प्रयोग गर्नुपर्छ जो चाहिँ कनिका नभएको होस्, नटुक्रिएको होस्। त्यसैले त हाम्रो पूजामा त्रुटि हुन्छ भने पूजा गर्ने बेलामा हामीले त कस्तो अक्षता पो राखेको हुन्छ, त्यहाँ के लाएर हेरेर राखेको छ र? छैन नि त। अक्षत प्रत्येक दिन बनाएर राख्नुपर्छ, धानबाट बनाएर पूजा गर्न सामग्रीमा राख्नुपर्ने हो। त्यसैले नक्षत इति अक्षत, नटुक्रिएको अक्षता दधिसँग मन्थ मिलाएर अनि त्यसपछि पूजा गर्यो भने त्यो चाहिँ शुभ हुन्छ। हाम्रो शुभ कार्यमा त्यसरी प्रयोग गरिन्छ। अक्षता र दही नै के गरिन्छ त, पातहरू पनि बिहेमा मन्सनुपर्छ नि त, पात पर्सनुपर्छ। त्यसपछि सबै दही अक्षता नमिलिएको कुरा केही पनि विवाहमा केही पनि चल्दैन, सबै कुरा दही अक्षता नै हो। दधि र अक्षता, दध्यक्षता। निशम्य प्रेष्टयामन्तं वासुदेवो महात्मन अलङ्कृतं पूर्णकुम्भै बलिभिर्धूपदीपकै। अब भगवानलाई विधिपूर्वक षोडशोपचार विधिद्वारा सबैले पूजा गरे भगवान कृष्णको। निशम्य प्रेष्टयामन्तं वासुदेव महात्मनम् अक्रूरोग्रसेनेन रामासाद्भुत विक्रम। अब अक्रूर उग्रसेनश्च, त्यहाँ त सबै गएका थिए भगवानका साथमा, अक्रूर गएका थिए, त्यसपछि उग्रसेन गएका थिए। प्रद्युम्न चारु देष्णश्च साम्ब जाम्बवती सुत प्रहर्ष वेग साथ शक्ति शयनासन भोजना। यी सबैले सँगै एकै ठाउँमा बसेर भोजन गर्दा भए। प्रद्युम्न थिए, चारुदेष्ण थिए, साम्ब थिए, जाम्बवतीका छोरा साम्ब थिए। त्यसपछि को थिए त भन्दा अक्रूर थिए, उग्रसेन थिए, भगवान कृष्ण हुनुहुन्थ्यो। यी सबै एकै ठाउँमा बसेर पूजाआजा गरिसकेपछि अब भोजनको समय भयो। त्यसपछि वारणेन्द्र पुरस्कृत ब्राह्मणै सुसमङ्गलम शङ्खतृण निनानेद ब्रह्मघोषेण चादृतः। त्यसपछि अब के गर्न थाले त भन्दा भोजनसँगै गरे। भोजनसँगै गरिसकेपछि सीतात पत्रा व्यजनै रूपकृत प्रसून वर्षै रवि वर्षति व्रति त्रिसङ्ग वासा वनमालया बभौ घनो यथा कोर्णु पचाप वैद्युतै। त्यसपछि यहाँ के भयो त भन्दा कृष्णको विभिन्न प्रकारले पूजा गरे। जति कृष्णका पूजा गर्ने विधि छन् यी सारा विधि लगाएर उनीहरूले विधिवत भगवान श्री कृष्णको पूजा गर्दा भए। जब पूजा गरिसके, पूजा गरिसकेपछि अब सबैजना आफआफ्नो घरमा जाँदा भए। भगवानलाई सदा सदा पदे पदे का विरमेत तत्पदा चलामि तच्छ्रीन जहाति करिहि जिदि तथापि तद्याङ्घ्रियुगम नवम नवम पदे पदे तम विचमेत तत्पदा। भगवानको त पद पदमा प्रेम छ। हेर्नुहोस् त, भगवानको प्रेम के पहिला गरेका थिएँ, अहिले चाहिँ मैले त्यति साह्रो मजा लाग्दैन जस्तो हुन्छ र प्रतिक्षण वर्धमान भक्ति, प्रतिक्षण बढ्दछ भगवानको प्रेम। भगवानमा गर्ने प्रेम के गर्दछ? प्रतिक्षण पद पदमा बढ्दछ। नवम नवम भनेको नयाँ नयाँ अनुभूति हुन्छ व्यक्तिलाई, कसलाई? भक्तलाई नयाँ नयाँ अनुभूति हुन्छ। यहाँ भनेको छ अद्यप्यसौ पार्श्वगतो महोगत तथापि तस्याङ्घ्रियुगम तस्यापि तस्याङ्घ्रियुगम नवम नवम पदे पदे का विरमेत तत्पदा चलापि यच्छ्रीन जहाति करिहिचिद। पद पदमा क्षण क्षणमा नयाँ नयाँ नवीन नवीन आइरहन्छ। त्यसैले पुरा अपि नवम इति पुराणम। पुराणको अर्थ यही त हो नि। पुरा भनेको प्राचीन छ, प्राचीन छ तापनि के छ? नयाँ छ। आज सुने पनि नयाँ लाग्छ, भोलि कसै कहाँ भागवत भएर गए पनि नयाँ लाग्छ। आज पढेको कुरा फेरि भोलि पढ्दाखेरि अर्कै अर्थ लाग्छ अथवा त्यहाँभन्दा गहन अर्थ लाग्छ। त्यसैले अहिले त कमण्डलु आफ्नो जत्रो कमण्डलु छ त्यही अनुसारको व्याख्या हुने त हो नि भागवत भने। यो त जीवनभरि एउटै अध्याय पनि बताउँदा पनि सकिनेवाला भागवत छैन। त्यो त आफ्नो गति अनुसार हो। सागरमा पानी यथामति छ, आफ्नो कमण्डलु कत्रो लिएर जानु भएको छ त्यही अनुसार ल्याउने हो। कसैले ठुलो गाग्री लिएर जालान्, कसैले यत्रो कमण्डलु लिएर जालान्, कसैले औजुलीमा ल्याउलान्, कसैले के गर्लान्। त्यसैले आफ्नो गति अनुसार हो। यो त अथाह पो छ त, यो त अथाह छ। त्यसैले साक्षात् परब्रह्म परमात्मा भगवान सएष नरके नरलोकेस्मिन् नवतीर्ण स्वमायया रेमे त्रिरत्नकूटस्थो भगवान प्राकृतो यथा। भगवानले के गर्नुभयो त भन्दा मायालाई स्वीकार गर्नुभयो। मायालाई स्वीकार गरेपछि भगवानको शरीर बन्यो, नत्र त भगवानको शरीर छैन नि त। भगवानको शरीर त अक्रिय भनेको छ, भगवान चल्नुहुन्न। भगवान के हुनुहुन्छ? अक्रिय हुनुहुन्छ। अनावृत भनेको नढाकिएको हुनुहुन्छ, केहीले नढाकिएको हुनुहुन्छ। त्यो भगवानभन्दा ठुलो संसारमा केही छैन र भगवान नचल्नेवाला हुनुहुन्छ। चलाउने काम त आद्या शक्ति जगज्जननी मायाले गर्ने हो। मायाका कारणले गर्दा, आदि शक्तिका कारणले गर्दा भगवानको शरीर चलायमान हुन्छ, नत्र भगवानको शरीर चल्दैन। त्यसैले उद्दाम भाव पशुनाम बलगुहास मृडापलोक नहि निहतो मदनोपि यासाम सम्मुख चाप मद महादि प्रमदोत्तदास्ता यसिन्द्रिये विमथितं कुहनैर्न कोशेकुः। हे साक्षात् परब्रह्म परमात्मा भगवान, हजुरको महिमा वर्णन गरेर साध्य छैन। हजुर के हुनुहुन्छ? सृष्टि स्थिति लयका कारण हुनुभएका, निर्गुण भएर पनि सगुणमा देखिनेवाला। भक्तले जस्तो रूपले पुकार गर्दछ भगवान त्यस्तै भनिदिनुहुन्छ। भक्तले कसरी पुकार गर्छ भगवान त्यस्तै भनिदिनुहुन्छ। त्यसैले भगवान कस्ता हुनुहुन्छ? दिव्य हुनुहुन्छ। के हुनुहुन्छ त भन्दा भगवान त अलक्ष्यलिङ्ग, लक्ष्य पनि छैन। तम्मेनिरे बलामूढा स्त्रीणां चानुव्रतं रह अप्रमाण विदो भर्तुरीश्वरं मतयो यथा। अब यहाँ बताउँदै हुनुहुन्छ। यति बताइसकेपछि यहाँ शौनकादिले प्रश्न गर्नुभयो। शौनकादिले के भन्न थाल्नुभयो? हे सुतजी महाराज, अश्वत्थाम्नो वसिष्ठेन ब्रह्मशिष्णु तेजसा उत्तराया हतो गर्भ ईशेना जीवित पुनः तस्य जन्म महाबुद्धे कर्मणा च महात्मन निधनं निधनं च तथैवासीति सप्रेत्य गतवान् यथा। तदितं श्रोतुमिच्छामो गदितं यदि मन्यसे ब्रूहि न श्रद्धानानां यस्य ज्ञानमदाच्छुकः। अब यो प्रश्न गर्नुभयो, के प्रश्न गर्नुभयो त भन्दा अश्वत्थामाले ब्रह्मास्त्र छाडेर मार्न खोजेका ती उत्तराको गर्भको के हालत हो, ती बच्चा कसरी बाँचे होलान्, ती बच्चा त मर्नुपर्ने, किनभने अश्वत्थामाले ब्रह्मास्त्र छाडेका हुनाले ती बच्चा त बाँच्ने सम्भवै जस्तो छैन, ती बच्चाको के हालत छ त। तस्य जन्म महाबुद्धे कर्माणि च महात्मन, तिनको जन्मको विषयमा पनि सुन्ने विचार छ र तिनको कर्मका विषयमा पनि हे महात्मा, हे सुतजी महाराज, हे महाभाग, उनका कर्मका विषयमा पनि सुन्ने इच्छा छ। निधनं च तथैवासीत् सप्रेत्य गतवान् यथा, उनको निधन पनि कसरी भयो त्यो पनि सुन्ने इच्छा छ। तदिदं श्रोतुमिच्छानो गदितं यदि मन्यसे ब्रूहि न श्रद्धानानां यस्य ज्ञानमदाच्छुकः। मलाई सबै श्रद्धापूर्वक यति चाहिँ बताइबक्सेला भनेर शौनकादिले प्रश्न गर्नुभयो। त्यसपछि सुतजी महाराजी भन्नुहुन्छ, अपीपल धर्मराज पितृवत् रञ्जसा प्रजा निष्प्रिय सर्वकामेभ्यो कृष्ण पादाम्बुज सेवया। भगवान श्री कृष्ण, कृष्णको पदको सेवा गर्नेवाला व्यक्ति रञ्जन इति राजा के बताएको छ त भन्दा अपिल धर्मराजस्य पितृवत् रञ्जयन राज रञ्जयन प्रजा। पितृवत भनेको आफ्ना पुत्र समान पालन पोषण गरेका थिए राजा। कसले? युधिष्ठिरले। धर्मराजको राज्य यस्तो थियो। या राजा युधिष्ठिरको निष्प्रिय सर्वकामेभ्यो कृष्ण पदाब्ज सेवया। निष्प्रिय भनेको प्रिया रहित, हामी पनि भन्नुपर्छ त्यस्तै। प्रिया भनेको लोभ, लोभ नभएका राजा युधिष्ठिर महाराजजी। निष्प्रिय सर्वकामेभ्यो सम्पूर्ण कामलाई जितेका कृष्ण पदाम्बुज सेवया, भगवान श्रीकृष्णको पदको सेवा गर्नेवाला यस्ता राजा थिए। यिनै राजा जम्बुद्वीपका राजा थिए। सम्पद क्रतवो लोका महिषी रातरो मयि जम्बुद्वीपाधिपत्यस्य यशस्त्रिवि त्रिदिवं गतः। जम्बुद्वीपका राजा, जम्बुद्वीपमा 9 वर्ष छन्, जम्बुद्वीपभित्रै 9वटा वर्ष छन्। त्यसैले जम्मा द्वीप 7वटा छन्, 7 द्वीप छ, 7 द्वीप, 7 द्वीपभित्र जम्बुद्वीपभित्रै एउटा 7वटा 9वटा वर्ष रहेका छन्। त्यसमध्येमा भारत वर्ष चाहिँ हामी जन्मिएको वर्ष ठाउँ हो। जम्बुद्वीपभित्रका नि हामी भारतवर्षका मान्छे। द्वीप त 7वटा छन्, के के? जम्बु प्लक्ष कुश, जम्बु प्लक्ष कुश शाक पुष्कर आदि गरिएका। ल हेर्नु त, जम्बु प्लक्ष कुश क्रौञ्च शाक पुष्कर आदि गरिएका 7 द्वीप छन्। 7 द्वीप, एउटा द्वीपभन्दा अर्को द्वीप दोब्बर ठुलो भनेको छ। पञ्चम स्कन्धमा आउँछ, म बताउँछु कहिले आइपुग्ला पालो। अहिले म प्रथम स्कन्धमा छु, पञ्चम स्कन्ध पनि पालो आउला, त्यही दिन म बताउने छु हजुरहरूलाई। त्यसपछि जम्बुद्वीपाधिपत्यस्य यशस्य त्रिविधं गत किं ते कामासुरस्पर्शा मुकुन्द मनसो द्विजा। अब एक समय के भयो त भन्दा, एक समय अब भगवानले अश्वत्थामाले ब्रह्मास्त्र छाडेका कसलाई? उत्तराका गर्भमा ब्रह्मास्त्र छाडेर बालकलाई मारिदिएर सारा पाण्डवहरूको वंश खत्तम बनाउन खोजेका थिए। तर भगवानले कृपा गरे। यत् कृपा तमहं वन्दे परमानन्द माधवम। भगवानको कृपा भयो भने नहुने संसारमा केही छैन। त्यसैले के भयो? यत् कृपा तमहं वन्दे। भगवान स्वयं के गर्नुभयो? उत्तराको गर्भमा, यहाँ त होइन, यहाँ भागवतमा त मर्या भनेको छैन, देवी भागवतमा त त्यो परीक्षित मरिसकेका थिए ब्रह्मास्त्र लागेर, फेरि बिउचेका क्लिब भनेको छ। त्यो क्लिब भनेको मरेको व्यक्ति, नपुंसकलाई पनि क्लिबै भनिन्छ भनिन चाहिँ, तर पनि मरिसकेको व्यक्तिलाई फेरि ईशेन जीवित जीवित पुनः भनेको छ नि।
उत्तराय हतो गर्भ ईसेना जीवित पुनः। मरिसकेकालाई बिउताएको हो नि भगवान्ले। ब्रह्मास्त्र लागे बच्चो के गर्भमा त्यो भ्रूण भएको बच्चो बाँच्छ र? ब्रह्मास्त्र लगाइसकेपछि मरिसक्यो, त्यो मरिसकेका थियो तापनि भगवानको अमृत वर्षणी दृष्टिद्वारा र सुदर्शन चक्रले 9 मास तक भगवानले रक्षा गरेर अन्त्यमा 9 मास पुरा भइसकेपछि बालकको जन्म भो। बालक जन्मियो। बालक जन्मिसकेपछि अब बालकको जन्म सबै कर्म गर्नुपर्छ नि। जात कर्म गर्नु पर्यो, निष्क्रमण गर्नु पर्यो, नामाकरण गर्नु पर्यो, परेन? यो कर्म गर्नुपर्छ। पहिला त गर्भाधान नै कर्म गर्नुपर्ने हो। त्यो पनि के हो त? गर्भाधान कर्म नै एउटा कर्म हो। गर्भाधान, पुंसवन, सीमन्तोनयन, त्यसपछि जात संस्कार, त्यसपछि षोडश संस्कार छन्। हामीले षोडश संस्कार गर्नुपर्छ। मान्छेको संस्कार त्यो हो, षोडश संस्कार गर्नुपर्छ। त्यसमध्येमा जात संस्कार भनेको जन्मेपछि सालनाल नकाटिकन जसलाई दान दक्षिणा गर्न सकिन्छ त्यति बेला गर्नेलाई जात संस्कार भनिन्छ। जन्मिएका बेलामा सालनाल बच्चाको नकाटिकन हामीले दान दक्षिणा गर्न सक्छौँ ब्राह्मणलाई बोलाएर, त्यो नियम छ, सुतक लाग्दैन त्यति बेला। त्यसैले दान दक्षिणा गर्ने विधि शास्त्रमा बताइएको छ। त्यसैले अब के गर्नु हो? जात संस्कार गर्नु हो। युधिष्ठिरको खुसीको सीमा रहेन। त्यसपछि पैस वंशन राजर्षि पुण्य श्लोकान महात्मन अनुवर्तिता सिद्ध सरसा साधुवादेन सत्तमा। अब असाध्यै खुसी हुनुभयो, सारा ऋषिमुनिहरू आएका छन्। सारा जात संस्कार गर्नका लागि, सारा नामाकरणका संस्कार गर्नका लागि सारा जम्मा भए। जम्मा हुँदा त ज्योतिष शास्त्रका विशारद धौम्य मुनि आउनुभयो। जम्मा व्याघ्रपाद ऋषिका दुईटा छोरा, व्याघ्रपाद नाम गरेका ऋषि, यो शिवपुराणमा यो कथा आउँछ। व्याघ्रपाद ऋषिका दुईटा छोरा, एउटा उपमन्यु, एउटा धौम्य। ज्योतिष विशारद धौम्य, भगवान शङ्करका अनन्य भक्त उपमन्यु। अब यिनै ज्योतिष शास्त्रका विशारद धौम्य त्यहाँ आइपुगे। कहाँ? युधिष्ठिरका राज्यमा आइपुगिसकेपछि अब सोध्न लाग्नुभयो, यिनको चाहिँ मेरो त छोरो जन्मिया छ उत्तराका गर्भबाट, त्यो बालकको नामाकरण के गर्ने होला? अब नामाकरण पनि राख्ने बेला भएको छ। त्यसपछि यो बालकको जन्मकुण्डली के कस्तो छ हेर्नु पर्यो भने। त्यसपछि यहाँ विष्णुरात भनेर नामाकरण पनि गरे। जातकम कारयामासम याचयित्वा च मङ्गलम हिरण्यम च गामहिम ग्रामान् हस्त्वा हस्त्यस्व नृपतिर्वरान। सबै दान गरे उनले। राजाले कति दान गरे सीमा छैन। त्यसपछि के गरे? नामाकरणको समय आयो। सारा सोध्न थाले उन धौम्य ऋषिलाई। सोध्न थाले कसले? युधिष्ठिर महाराजले। यिनको जन्मकुण्डली के छ त हेरिदिनु पर्यो परीक्षितको। अब सोध्न थाल्नु भएपछि उनले भन्न थाले, ब्राह्मणा उचु छ यहाँ। ब्राह्मण भने तिनै धौम्य मुनि, तिनै ज्योतिष शास्त्रका विशारद धौम्य मुनिले यहाँ बताउन थाल्नुभयो। ब्राह्मणा उचु पार्थ प्रजावितः साक्षात् इच्छाकुरिव मानवः ब्राह्मण सत्यसन्धस्य रामो दाशरथिर्यथा। कस्ता थिए, कस्ता छन् त परीक्षित? यी जन्मिएका बालकको जन्मकुण्डली कस्तो छ त भने म बताउँछु। यी त प्रजामा इच्छाको, प्रजा पालन गर्नमा इच्छाको राजा समान हुनेछन्। त्यसैले ब्राह्मणका भक्त हुनेछन्। सत्य धर्म निष्ठामा कस्ता हुनेछन्? राम समान हुनेछन्। दशरथ सदा समान यिनी प्रजा पालन गर्नेवाला छन्। यस दाता शरण्यस्य शिवी यौष नरशिवी यस दाता शरण्यस्य यथा यौषि नरशिवी यशो विनीतता स्वान्तम दस्यन् दौष्यन्त इव जन ज्वलाम। यहाँ के भनेको छ त भन्दा दाता दानीमा यी कस्ता हुनेछन् त भन्दा उसिनरका छोरा शिवी समान दाता हुनेछन्। शिवीको कथा ल हेर्नु त, उसिनरका छोरा शिवीले आफ्नो शरीर नै दान गरेका थिए। जसरी एकपटक के भयो त भन्दा परेवालाई बाजले लखेट्दै लखेट्दै ल्याएछ, आएर शिवीका शरणमा पर्यो परेवा।
बाजले मार्न भनेर आँटेछ। त्यसपछि बाजलाई धपाइदिए, परेवालाई आफ्नो शरणमा लिन लागे। त्यसपछि बरु हे बाज तैँले नलैजा, म बराबरको यो परेवा बराबरको मेरै आफ्नो शरीरको मासु दिन तयार छु भनेर तुलोमा जोखेका थिए। आफ्नो मासु काट्न भनेर थाले। एउटा तराजुको एकपट्टि भागमा परेवालाई राखे, त्यहाँ बाजले हेरिराखेको छ। त्यसपछि आफ्नो शरीरको मासु चट चट तरबारले तास्न थाले। तास्दा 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 शरीरभरिको मासु सकियो, परेवा नै गरुङ्गो छ, परेवा गरुङ्गो हो। यस्तो हो, यस्तो दशा हो। त्यसैले यस्ता दाता शिवी समानका दाता पनि यिनी हुनेछन्। यसो विनीतिस्मता स्वानम दुष्यन्त इव मज्वयान, दुष्यन्त समान प्रजा पालक गर्ने विनयी हुनेछन्। यस कृतिमा दुष्यन्त समान राजा हुनेछन्। यिनी के गर्छन्? यिनी धुरन्धारी अर्जुन समान धनुर्धारी पनि यिनी हुनेछन् भनेको छ यहाँ। ल हेर्नु त, यिनी धनुर्धारी पनि हुनेछन्। धन्मिनाना ग्रणीरेशा तुल्य अर्जुन नयो द्वयो हो, अर्जुन समानका बराबरका हुनेछन् यिनी। कसले भने? यति बेला धौम्य ऋषिले युधिष्ठिर महाराजीलाई जन्मकुण्डली, परीक्षितको जन्मकुण्डली बताइराख्नु भएको छ। त्यसपछि यहाँ भन्न लाग्नुभयो, हुतास इव दुर्धर्ष समुद्र इव दुस्तरः। यी चाहिँ के हुनेछन्? समुद्र समान गम्भीर पनि हुनेछन्। को यिनी? यिनी गम्भीर पनि हुनेछन्। र यिनी के हुनेछन् त भन्दा यिनी तितिक्षामा पनि यिनी पृथ्वी समान तितिक्षु र सहिष्णु पनि हुनेछन्। तितिक्षुर वसुदेवासौ, वसुदेव भनेका पृथ्वी समानको तितिक्षु सहिष्णुता यिनमा रहनेछ। र यिनै के हुनेछन् त भन्दा पिता समान के हुनेछन्? यिनी सहिष्णु पनि हुनेछन्। पितामह सम साम्ये प्रसादे गिरिजोपमम् आश्रयं सर्वभूतानां तथा देव रमाश्रय। सम्पूर्ण यिनीमा चाहिँ सम्पूर्ण भगवत गुण छ। यिनी रन्तिदेव समान दाता पनि हुनेछन्। सर्वसद्गुण माहात्म्ये यस कृष्ण मनुव्रत रन्तिदेवैवाधारो ययाति इव धार्मिक। ययाति समान धार्मिक, रन्तिदेव समान दाता। फेरि रन्तिदेवको कथा छ भागवतमा। रन्तिदेवले 48 दिनसम्म आफू भोकै रहनुभयो, भगवानका निम्ति भोकै रहनुभयो। 48 दिनको दिन केही खान्छु भनेर लाग्नु भएको थियो, हलुवा इत्यादि खान भनेर लाग्दा कुकुर र चाण्डाल आए। फेरि त्यो 48 दिनका दिन पनि कुकुर र चाण्डाललाई भोजन गराउनेवाला यस्ता रन्तिदेव समान यिनी दाता हुनेछन्। रन्तिदेव इवोदारो ययाति इव धार्मिक। ययाति समान यिनी धार्मिक हुनेछन्। यिनी धृतिमा धैर्य गर्नमा बलि समान हुनेछन्। यिनी कस्ता? आयु जुन विरोचनका छोरा बलि समान हुनेछन्। धृतमा जुन धृति भनेको धैर्य गर्नेमा उनी त्यस्ता हुनेछन्। र यिनी के हुनेछन् त भन्दा प्रहलाद जस्ता ज्ञानी पनि हुनेछन्। कृष्ण प्रहलाद इव सदग्रह, यिनी प्रहलाद समान ज्ञानी पनि हुनेछन्। राजर्षीणां जनयिता शास्ता चोतपदगामिनां निग्रहिता कलेरेशा भुवो धर्मस्य कारणात्। यिनी त सबै धर्मको रक्षक हुनेछन् यी अन्त्यमा गएर। र यति बताइकन अब यति राम्रो मैले बताएँ, हे युधिष्ठिर, यिनको चाहिँ एउटा चाहिँ ग्रह यिनको नराम्रो पनि जस्तो मैले देखेको छु भनेर यहाँ भन्न लाग्नुभयो। कसले? गुरुले बताउन लाग्नुभयो। अब नराम्रो भने चाहिँ के होला त, मेरो छोराको नराम्रो के होला जस्तो लाग्यो। सबै चाख दिएर सुन्न लाग्नुभयो युधिष्ठिर महाराज। यहाँ भन्न लाग्नुभयो यिनको चाहिँ तक्षका दात्मनो मृत्यु द्विज पुत्रोपसर्जितात् भनेको यिनको तक्षकद्वारा मृत्यु हुनेछ। यिनलाई ब्राह्मणको श्राप पर्नेछ, त्यसपछि तक्षकद्वारा यिनको मृत्यु हुनेछ। एउटा नराम्रो ग्रह पनि देखियो। यति मात्रै फेरि अब पिर पर्यो, रुन लागिहाले, चिन्ता पर्यो, युधिष्ठिरलाई चिन्ता छ, बल्ल बल्ल छोरो जन्मिएको छ, त्यही पनि मृत्यु यस्तो तरिकाले, यस्तो तक्षकादात्मनो मृत्यु द्विज पुत्रो पसर्जितात्। त्यसपछि धेरै चिन्ता परिसकेपछि अब के बताउन लाग्नुभयो भने अब होइन होइन, चिन्ता नगर्नुहोस्, यिनको उपाय, यिनले उपाय पनि अपनाउनेछन्। प्रपत्यत उपश्रित्य मुक्त सङ्ग पदम हरे, अन्त्यमा यिनी मोक्ष नै हुनेछन्। यिनलाई यी फेरि अकालमा मर्लान् भन्ठानौला, हे युधिष्ठिर अकालमा यिनी मर्दैनन्, यिनको चाहिँ अन्त्यमा यिनको मोक्ष पनि हुनेछ। त्यस्तो मैले ग्रह दशा देखिसकेको छु। प्रपश्यत उपश्रुत्य मुक्त सङ्ग पदम हरे, अन्त्यमा यिनी के हुनेछन्? मोक्ष हुनेछन्। यसमा नराम्रो पहिला देखिए पनि राम्रो चाहिँ यिनको राम्रै छ, यिनको भविष्य नराम्रो मैले देखेका छैन भनेपछि अब के भयो त भन्दा अब नामाकरण यिनलाई एष स एष लोके विख्यात परीक्षित इति यत् प्रभु गर्भे दृष्टानु अध्याय परीक्षिते नयेरिह। यिनले के गरिन् त भन्दा विष्णु रात नाम राख्ने बेला त विष्णु रात राखे हो, तर यिनलाई चाहिँ समाजले लोकले के बोलाउँछ त भन्दा यिनलाई चाहिँ परीक्षित भन्दछ। यिनले परीक्षण गरेका छन्, किनभने तस्य नाम्ना विष्णुरात इति लोके बहुश्रवा भविष्यति न सन्देह महाभागवतो महान। विष्णुरात हो नि नाम त, परीक्षित होइन नि, नाम के हो? विष्णुरात हो, नाम राखेकै नाम चाहिँ विष्णुरात हो। तस्या नाम्ना विष्णुरात इति लोके बहुश्रवा भविष्यन्ति न सन्देहो महाभागवतो महान। महाभागवत महाराज परीक्षित, उत्तम श्रोता, उत्तम वक्ता भगवान शुकदेव। त्यसैले यहाँ परीक्षित भने गर्भे दृष्ट मनुध्यायन परीक्षेत नरेयुह। किन परीक्षित भन्ने हो त भन्दा यिनले गर्भमा अध्ययन गरे, परीक्षण गरे नि त गर्भमा, त्यसैले यिनको नाम के हो? परीक्षित। जन्मदा पनि न कतै छ कि मैले गर्भमा देखेका भगवान कतै हुनुहुन्छ कि भनेर हेर्दा वरिपरि कोही छैन। त्यसैले सएष लोके विख्यात परीक्षित इति यत् प्रभु गर्भे दृष्ट मनु अध्ययन परीक्षेत नरे द्विह सराजपुत्रो बवृधे आसु शुक्ल इवोडुपः। त्यसपछि यिनी के त भन्दा यिनी साह्रै भगवानका परम भक्त हुनेछन् भन्दै यति बताउनु हो। अब मैले बाँकी रहेको कथा अर्को दिन बताउने छु। मेरो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, दुःख नमान्नुहोला, सधैँ भनी जस्तो लाग्ला हजुरहरूलाई, सब्सक्राइब गरिदिनु होला प्लिज, कृपया। आजलाई यति नै गरौँ। फेरि भोलि बिहान मैले पारायण गर्नेछु, पाठको बिहान मैले पाठ गर्छु, एकैछिन कथा पनि भन्छु। त्यसपछि फेरि सायङ्कालमा आज जसरी नै 6:15 देखि आरम्भ गर्नेछु। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जय राधे, जय श्याम। ओम नमः पार्वती पते, हर हर महादेव शम्भो। अहिलेलाई यति नै गरौँ, बाँकी रहेको कथा फेरि गर्दै गरौँला। सधैँ हामी यसरी नै रहनेछौँ। जय राधे। साथमा हजुरहरूसँग पनि पुस्तक छ भने श्रीमद् भागवतको पुस्तक गुटिका लिएर हजुरहरू बस्नुहोला। सबैजनालाई सजिलो हुन्छ, पाठ गर्न सजिलो हुन्छ, पढ्न सजिलो हुन्छ, अर्थ आउँछ, सधैँ हेरेपछि डर लाग्दैन, सहज हुन्छ नि। त्यसैले हजुरहरूले पुस्तक पनि साथमा लिएर बस्नुभयो भने राम्रो हुन्छ। श्रीमद् भगवद् गीता र भागवत पुस्तक चाहिँ रेडी गरेर राख्नुहोला, किनेर राख्नुहोला भन्दै अहिलेलाई यति नै। हजुरहरूको शुभ होस्, मङ्गल होस्, कल्याण होस्, भगवानको चिन्तन गर्दै समय व्यतीत गर्नुहोला भन्दै अब हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला, कृपया सब्सक्राइब गरिदिनु होला। यदि पुरानो हुनुहुन्छ भने त ठिकै छ। भोलि बिहान म उपस्थित हुनेछु र भोलि सायङ्कालमा पनि कथा हुनेछ, बिहान पनि एकैछिन मैले कथा गर्नेछु 1 घन्टा। आज पनि 1.5 घन्टा भइसकेको छ। जय राधे, जय श्याम। सधैँभरि म हुनेछु हजुरहरूको साथमा। यसै गरी हामीले समयलाई व्यतीत गर्नुपर्छ। यो सुवर्ण अवसर हो, किनभने सत्सङ्ग त्यसै मिल्दैन, सत्सङ्ग पाउनलाई कठिन हुन्छ, सत्सङ्ग चाहिँ मिल्दैन। अरू चिज संसारमा जे पनि मिल्छ, सबै कुरा पाइन्छ, सत्सङ्ग चाहिँ मिल्दैन। त्यसैले सत्सङ्ग मानवका लागि अपरिहार्य वस्तु हो, अपरिहार्य। जसरी भोजन आवश्यकता छ, बिहान खाएपछि बेलुका अनिवार्य कुरा हो जसरी, त्यसै गरी सत्सङ्ग हाम्रा लागि अनिवार्य वस्तु हो। जय सिया राम की जय जय, कृष्ण कन्हैया लाल की जय जय हो। हजुरहरूले नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्दै जानुहोला। जय राधे, जय श्याम। सब्सक्राइब गर्न नभुल्नुहोला, दुःख नमान्नुहोला।
मैले बताइराखेको छु हजुरहरूलाई, दुःख लाग्ला, दुःख नमान्नुहोला। जय राधे, जय श्याम।